हेलो, आज चाहिँ हामी नारायणथानको चौतारीमा ट्राउट माछा खानु आएको मामाको गाडीमा। आया, उकालो नतानेर नि बुढा नीलकण्ठ र हिँडाइ मचेको छ क्या।
डह्रो हिँडाइ।
नारायणथानबाट पुरै ठाडै उकालो रहेछ, गलेर सलक्कै भयो होइन। अनि अब चाहिँ यहीँनिर अरे। अनि त्यही त बिमारी मान्छे नै बस्दा बस्दा हस्पिटलमा 10 दिन बसेर अस्तिको दिन घर आयो। अनि हिजो पनि दिनभरि बस्यो, पट्टै लाग्यो अरे। अनि एकछिन हावा खानु जाऊँ भन्यो सासूहरूलाई, अनि हावा खानु आएको यहाँनिर रहेछ। म पनि पहिलोचोटि आएको यहाँ। ए, यो खोला पनि बगिराख्दो रहेछ त सानो होइन, तर बर्खामा चाहिँ ठुलै हुन्छ होला क्या होइन। सफा पो रहेछ त यहाँको पानी त, सफा छ। बाबु नानीहरू खेल्दैछ। पुल तरेर जाऊँ, कहाँ छ त बस्ने ठाउँ? मामा र बुढो चाहिँ गाडीमा, हामी त खतरा हिँडाइ पर्यो नि। उफ, यही हो रिसोर्ट। रिसोर्ट पुरानै रहेछ है, बस्ने ठाउँहरू, किचन होला। आयो लडे कि क्या हो? हो, उफ, गले है, सालक्कै भएँ म। नमस्ते माइजू, तपाईँ त स्कुटीमा खन्न आइहाल्नु भएछ, हिँडाइ दह्रो मच्यो हाम्रो। घाउ चरक चरक भएन? हँ, चिरिक चिरिक गयो। टाँका खोलेको छैन, 15 दिनमा खोल्नुपर्ने, आज हप्ता दिन पनि भएको छैन। ल अलिक शीतलमा बसौँ न उहाँ। ल यहाँ पनि छ, शीतलै छ होला उयो। भित्र त टिनले पोल्छ हौ। यहाँ अलिक ठिक होला हौ। यहाँनिर बसौँ हामी, हावा खानु आएको मान्छे, शीतल खानु आएको मान्छे है। वरिपरि जङ्गलै जङ्गल रहेछ नि त। भनेर चाहिँ आइयो है। ल अब एकछिन यहाँ बसौँ, खानाहरू अर्डर गरौँ, खाऊँ। फ्रुट खाम नि, फ्रुट खाम। यहाँ बुढालाई फ्रुट खानु ल्याएको नि, ट्राउट माछा खानु ल्याएको। माछा यहाँ रेडी, घरमा खानु बैमानी गरेर यहाँ ल्याएको। खानु परेन, फ्रुट पनि आफै काटेर ल्याएको।
भन्ने पारेर ज्वाइँकै मात्रै भिडियो बनाएको बनाएको छ यसले।
अनि स्याहारेको छुइनँ त मैले, यसले के भन्छ हौ?
रेस्ट के अरे, अस्ति हस्पिटलको पनि खिच्यो, अहिले खाएको पनि खिच्यो।
हस्पिटल त रातभरि छोरा बस्ने, दिनभरि त आफै त बस्ने हो नि हौ न। ऊ त झन् 4-5 दिनसम्म नआएर मेरो कान्छी सासू कहाँ गयो भनेर गुनासो गरेपछि गएको। कहाँ गयो गयो, हरायो, ज्वाइँ भेट्नु आएन।
दिनकै
आयो हाम्रो माछा। एउटा माछा त तेल होइन, तेल पनि छ त चटनीमा त।
खान्छ खान्न, फ्राई गरेको।
आयो है हाम्रो ट्राउट माछा। त्यो गण्डकी को नि के ट्राउट फार्म छ नि माथि पोखरामा पनि, अस्ति निलमहरू हामीहरू नि गएर खाएको। त्यहाँ चाहिँ 1400-1500 रुपियाँ केजी थियो।
किन पल्टाएको त?
यो चाहिँ कसरी केजी?
यो त 2000 हाते चाख्दै अस्ति हाते हाल्दै गरेर।
होइन, अलिकति ए नुन चाहिँ चाखेको नि यहाँ।
खोइ हाम्रो सत्ता सधैँ कहिले खाएको होइन।
अहिले त्योभन्दा माथि अर्को खोलेको छ नि नानी। यहाँ पो मान्छे त अहिले त
त्यो भित्तामा त्यहाँ पनि छ भनेको सुनेको।
टिकटक बनाउनु।
झर्ना कस्तो राम्रो देखिन्छ त्यो माथि नि।
ज्वाइँलाई यता हालिदिनु।
यहीँ छेउमा।
धेरै पुरानो पनि हो नि त।
होइन, प्लेट छैन नि त। ए।
हुन्छ हौ। ऊ त्यो उयो खाइसक्यो त फलफुल, त्यहाँ लाउँदा नि हुन्छ त नि।
हामी चाहिँ
म चाहिँ पहिलोचोटि आएको, को नि त को को दोस्रो, तेस्रो, चौथो आयो। अन्त आयो आयो।
तेस्रो पटक भयो।
अँ।
भएछ नानी अर्को पनि। अब चाहिँ ग्रेभी मात्रै हुन्छ होइन त?
हुन्छ। अझै मिठो लाग्यो भने फेरि मगाउन भइहाल्यो नि त।
हुन्छ।
तार्न ल्याइहाल्नु ल, हामी एकछिन गफ भनेपछि ल, किनभने गटाङ गुटुङ ल्याएर एकैचोटि खानु त भन्दा एकछिन हामी रेस्ट गर्छौँ, गफ गर्छौँ, अनि फेरि खबर गर्छौँ
ए भन्नुहोस् न, अनि ल्याइदिन्छ नि, हुन्छ। ए हुन्छ।
खानाहरू के भिडियो खिचिर
ल।
ल हाम्रो खाना आयो,
मलाई
कागती ल्याउनु जान्छौ?
माछाको आधा माछा
भान्जी आउनु त, अनि यता हामी लाउँछौँ।
लगाइदेऊ न यहाँ मलाई।
हामीले गर्दा बसे यस्तै हो।
कस्तो हालिदिने, म त अप्ठ्यारो लाग्छ।
पर्दैन हौ, अब अघि खाइहाल्यो, चित्त बुझ्ने गऱ्यो अघि, अरू के तारेको खाइहाल्यो।
अर्को आउँछ आएर फेरि अर्को
यसरी मिलाएर लगाउन हुन्छ हुन्छ। 3 किलो माछामा आधा भुटुवा खाइयो, आधा झोल खाइयो।
भइहाल्छ, खै जान्छ।
यहाँ ए भात, पापड, साग, सलाद, अचार।
हामी चाहिँ आज बाहुन थापीको यो चौतारामा फेरि
अन्त ल
हाम्रो ग्रुप अस्ति मेरो साथीहरूसँगै, आज चाहिँ फेरि मेरो फ्यामिली ग्रुप समेत यहाँ माछासँगै भात खानु आएको।
यहाँ पस्किँदैछन्।
ट्राउट माछा खाएर अब फेरि भात खाने हो। हामी चाहिँ रमाइलो गरेर नै जाने भयो नि, हाम्रो जिन्दगी जाने भयो।
खानुपर्छ खानुपर्छ। कति बज्यो? ए 1 बज्न आँट्यो। ल खाम है लु सबैजना।
ए हाम्रो कान्छाले लाउँदैछ।
अब
ए बोटको ल्याएनछ? बोटको ल्याएन, बोटको ल्याइदिन्थ्यो त।
हो र हामी त ए भयो होस् है, होइन एउटै पेटमा जाने त हो नि।
केटीलाई मन पर्नु पर्ने माछा टाउको। ए ल भात ल आउनु है। यत्रो यत्रो भरे चिनाले भात पकाउँदैन अरे।
सुरु गरौँ है, सुरु गरौँ। भयो भयो, खाँदैन ज्वाइँले, भयो नदेन भयो।
भान्जी मार्दा भइसक्यो।
माछा त पाउने नै छ त भान्जी, पुरा ठाडो बनाएर पाउँछ।
ए मेरो माछा उड्न लागेको छ यी टुइँ भएर। लु सुरु गरौँ।
तारालाई पनि राखिदिउँ है।
लु है लु सुरु गरौँ लु।
हामी चाहिँ ट्राउट माछा खानु आएको है। हामी चाहिँ आज पनि अस्ति खाएको एक हप्तामा फेरि अब म कति चारचोटि भइसक्यो हौ।
लु है सुरु गरेँ म पनि। अब यता यहाँ छेमाको पनि टिकटक सुरु छ।
म त भएँ, मलाई त भएँ।
थोरै मात्रै भएको तिमीलाई त
जामछेन विजय स्तूपा जाने बाटो। हामी चाहिँ पर आएर खाना खाएर स्तूपा जाँदैछौँ। आज म मेरो बुढो चाहिँ पहिलोचोटि। माइजू कता जानुभयो? आया यहाँसम्म फेरि ट्याक्सीमा आएको हामी, मामा र उमा अघि स्कुटीमा आएको छ। बिचमा बाटो चाहिँ अलिअलि कच्ची छ, यस्तो ट्याक्सी परेछ। आमामामा यस्तो पो रहेछ त पार्किङ। उफ, राम्रो राम्रो। अबै के हो, कसरी कराउँदै खेलेको हौ, डरै लाग्दो। म त झरेछ भनेको। कसरी नि उही गर कि यो भाइ त झरेछ भनेको। राम काठमाडौँ सहर। अघि हामी ऊ त्यो तल बसेको नि,
खोइ कहाँ त नि, धेरै तल नि भान्जी।
होइन माइजू, ऊ त्यो कुनामा ऊ त्यो मान्छे मान्छे बसिरहेछ ऊ।
देशमा देखेको त्यो हो त।
अँ त्यो त्यहीँ हो अघि माछा खाएको।
ए होला होला, होइन उँधो खोइ धेरै तल गयौँ नि।
त्यहाँबाट फेरि मन्दिरै पुग्यौँ नि, तलै पुगेर फेरि मासी र ट्याक्सी पाइएन। अनि लु जाउँ छिरौँ त, कस्तो रहेछ त हामी पनि हेरौँ, जाउँ न लु। कोही कता कता पुग्यौँ। बाफ्रे बाफ्रे बाफ। ल मजाले रहेछ फुलहरू गमलामा। उकालो चाहिँ सास दम बढ्ने रहेछ आज हिँड्दा हिँड्दा। हामीलाई पो हेरेको अरे। ए यो फुल पो कति राम्रो है, पर्पल वाइट पिङ्क। ल आयो गुम्बा, के परे गुम्बाको नाम फेरि बिर्स्यो, मान्छे थोरै छैन। चढौँ उकालो। बाफ्रे भर्याङ त गन्यो भने त कतिवटा होला हौ यो भर्याङ यहाँ।
खोइ कति सिँढी छ। हामी चाहिँ अब यो स्तूपाको
थाउजन्ड भए त कमाइ छ।
खोइ कोनि है मामा।
उकालो लागेको
आए आए
है,
ल है पहिलोचोटि आयो।
पहिलोचोटि
नाम पनि कति अप्ठ्यारो रहेछ। के अरे मामा गुम्बाको नाम? जाङचेन। चाइनिज गुम्बा हो क्या जामचेन स्तुपा। अँ
माथि गएर खिच्नु अलिक एक स्टेप माथि चढ्नु।
हामी चाहिँ अब यहाँ उकालोमा हिँडेको।
खाएको खाएको गयो है। हावाले उडाउने भइसकेछौ तिमी, के साह्रो बाँकी त। आया हावाले उडाउने भइसकेछौ।
कति शीतल नि यहाँ।
बिस्तारी हिँड है, बिस्तारी। सास फेर्नुपर्छ। ल जाउँ, जुत्ता चप्ली यहाँ खोल्ने होइन, भित्र अनि फोटो भित्र खिच्न दिन्छ। ए यहीँसम्म मात्रै हो। ए म यहीँदेखि अलिकति तान्छु, जुम गरेर तान्छु। यहाँभित्र चाहिँ बुद्धको मूर्ति छ, मैले जुम गरेर तानेर देखाएको है। यता फोटो भिडियो खिच्न मनाइ छ अरे, मैले ढोकैदेखि खिचेको है। जाउँ ल भित्र पस्यौँ। अब यता एक फन्का घुमौँ, एक फन्का घुमौँ। के छ यो पछाडि चाहिँ? ए ढुङ, ए पछाडि त यस्तो मात्रै रहेछ। मामा माइजू उमा अगाडि छ। एउटा सिङ्गल फोटो खिचौँ भने 10जना मान्छेको टाउको आउने रहेछ, हुँदैन यहाँ। आया खाने बित्तिकै हिँड्यो, पेट घोचेर यस्तो गरिरहेछ। मुसुक्क बसेर कस्तो राम्रो चौरी रहेछ नि त यहाँ है। ल आज पहिलोचोटि आयो। फेरि के अरे गुम्बाको नाम? होइन ज्यामचुङ कि च्यामचुङ भनौँ, ज्यामचुङ। ओ माथि ल आइयो है, हेरियो घुमियो। भर्याङभरि एउटा फोटो भिडियो खिच्ने ठाउँ छैन, खाली नि, त्यतिकै प्याक छ। खेल्नेहरू सबै यहाँ रहेछ है। आमा यहाँ पर बाबु खेल्दैछ नि, डोरी टायरमा हिँड्दै रहेछ होइन।
सानो बाबा आएपछि जाने हस्, सानो बाबा आउँदै भइसिन्छ अरे त
यसै खेल्ने ठाउँ,
हामी जाने हस्।
हामी चाहिँ नखेल्ने, डर लाग्छ। यही हो काठमाडौँ सहर, यति बाक्लो छ है। आज यो गुम्बामा थोरै छैन मान्छे, खै कता कता गयो सबैजना। अब हामी पनि एक फन्का घुमियो, अब फोटो खिच्दै झर्नुपर्छ। खै कता गयो अरू? ए यहाँ सासूको भिडियो खिचिँदो रहेछ ज्वाइँले। खै मामा माइजू? अब झरौँ यहाँ भर्याङबाट भिडियो खिच्दै झरौँ। ए माइजू पनि बनाउँदै हुँदो रहेछ। लु घुमियो आज गुम्बा स्तुपा पनि। लु जाउँ अब घर, हामी जाऊँ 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 घर जाऊँ। अब आजको दिन बित्यो घुमेर, खाएर घुमेर बित्यो हाम्रो।
आज ट्राउट माछा खाएर जामचुङ जुम्बा घुमेर स्तुपा।
ऊ मामा पनि हेरेर आइसक्नु भयो। गुम्बाको नाम पनि कम त अप्ठ्यारो छैन हौ। आइयाउ ल निस्केको हामी। आउनु है मामा, अब घर जाऊँ। ल सक्यो आजलाई भिडियो, बाई बाई। ल आऊ ए गोठ।
बाई बाई जामचुङ स्तुपा।
आमै अघि त बोला बोला ठाडाबाट उकालो के चाहिँ हेरेको हेरे गरेको, छक्कै पर्नु। ल जाने अब घर, सक्यो आजलाई, यति नै हो घुमफिर गरेर सक्यो। कस्तो रहेछ मामा? तपाईँ त खेल्नु गएको भन्दै हुनुहुन्थ्यो त नि। ए
त्यो पनि सबै खेलेको 3500 अरे।
सबै? ए राम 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 हो र। भयो हामी खेल्दैनौँ त्यसो भए अहिले 3500 लाएर आजलाई यति नै।
बाई बाई लु, बाई बाई।